सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्न चाहन्छु, फुल भिडियो हेरेर जानुहोला र भिडियोलाई सेयर अवश्य गरिदिनु होला प्लिज सबैजना।
उठा के चाहे कोनो उठा के 5 आदमी चाहे 4 आदमी उठा के धो देले है तो ओकरा कार्रवाई
अब यो महोदय सरकारलाई, हाम्रो अङ्कललाई चाहिँ सबुत चाहिन्छ, सबुत हेर्नुहोस् त।
होके चाही, लेकिन वो आदमी धैली ना है, अगर धैले है तो वो चीज प्रमाणित होके।
यति भन्दा भन्दा पनि उहाँलाई के अरे समातेर उठाएर हालेको भिडियो चाहिन्छ, त्यो प्रमाण कसरी पुर्याउने? त्यसमा स्वयं आफ्नै मुखबाट व्यक्तिले भन्दैथ्यो मुस्लिम छले सुगरको खोरमा हालेर कुट, तर पनि उहाँलाई सबुत चाहिन्छ।
नेपाली देश में एगो
वाडाका वाडा अध्यक्षको पनि कुरा सुनेर जानुहोला। वाडा नम्बर 5 पर्साको वाडा अध्यक्षज्यू।
मुसलमानीकरण करके जैसे अब हिंदू को थोपना है, हिंदू मुस्लिम करना है, लेकिन हम भी मानो हम विकास करी छी टोला में तो सबसे पहले बोर्डिंग करवली तो खाली मुसलमानी के पहले दिली जे खेत यो।
पर्सा वाडा नम्बर 5 का वाडा अध्यक्ष अनिल यादवजीको कुरा तपाईँले सुन्नुभयो। उहाँ आफ्नै मुखबाट भनिराख्नु भएको छ कि राजनीतिक भइराखेको, तर यो राजनीतिक गर्ने व्यक्ति कुन छ? राजनीतिक कुर्सीमा तपाईँ स्वयं बसिराख्नु भएको छ र तपाईँ भन्नुहुन्छ कि म विकास गर्छु, मदरसा बनाउँछु, म बोर्डिङ हाल्ने कार्य मुस्लिम समुदायको के अरे खेतबाट मैले सुरु गरेँ। तपाईँको यो दायित्व छ, तपाईँ एउटा गार्जियन तुल्य व्यक्ति हुनुहुन्छ, तपाईँको जिम्मेवारी त्यो वाडाका सबै जात जाति सबै समुदायको जिम्मेवारी एउटा गार्जियन तुल्य व्यक्ति हुनुहुन्छ। तपाईँ मात्र एउटा समुदायको लागि होइनन्। तपाईँ आज यो प्रेस विज्ञप्तिमा आउनुभयो, मुस्लिम समुदायको प्रेस विज्ञप्तिमा पनि जानुहोस् न, सत्य तथ्य के छ भन्नुहोस् न। तपाईँकै मुखबाट त्यही पीडित परिवारको व्यक्तिहरूले भनिराखेका छन् कि वाडा अध्यक्ष समेत हामीलाई धाक धम्की दिइराखेका छन्। यो कतिको उचित छ र यो कतिको साँचो र झुटो छ त प्रेस विज्ञप्ति गरेर तपाईँ भन्नुहोस् न, मुस्लिमको पक्षबाट पनि आउनुहोस्।
के पक्ष भेजले से कह
यो भाइ विश्व हिन्दू परिषदका कुनै कार्यकर्ता छन्, यसको पनि कुरा सुनेर जानु।
एहि संबंधी में ठीक है, अब अपना हिसाब से दू पैसा कमाएला अपन व्यापार करे के लागि हिसाब से गेलै, लेकिन बाद में वो तस्लीम अन्सारी राजेन्द्र साह सुनार के घरे जाके ओकरा।
त दाजु म तपाईँलाई के भन्न चाहन्छु, तपाईँ आफ्नो घरमा आफ्नो चेलीबेटी अथवा आफ्नो दिदी बहिनीको बिहे गर्नुहुन्छ, कति करोडको जेवर बनाउनुहुन्छ, कति लाखको जेवर दिनुहुन्छ, त्यो तपाईँको जिम्मेवारी छ। तपाईँसँग सोध्ने, तपाईँको जहाँ बहिनीको बिहे हुन्छ त्यसको घरमा पनि गएर सोध्ने कार्यको मतलब के छ?
हम सबके एगो सोच
अब यो सरको पनि कुरा सुनेर जानु होला होइन, बजरङ्ग दलका कार्यकर्ता हुनुहुन्छ, उहाँको पनि कुरा सुनेर जानु।
में की निकल है कि तस्लीम अन्सारी घटना जे पर्सा में भेल है उ घटना संबंधी छानबीन करैत क्रम में इहो पता लागल है कि दोहरो नागरिकता भी है।
सिपको मतलब पासपोर्ट हुन्छ। जुन व्यक्ति आफ्नो देशको पासपोर्ट त्यागेर अरू देशका पासपोर्ट लिन्छ त्यो व्यक्ति दोस्रो देशको नागरिक हुन सक्छ। आधार कार्डको यदि तपाईँ कुरा गर्नुहुन्छ भने नेपाल देशमा बोराले भरेको आधार कार्ड छ। जुन पनि देशमा व्यक्तिहरू आफ्नो बिजनेस र व्यापार गर्दैछन्, हाम्रो देशका जुन स्टुडेन्टहरू भारतमा पढ्नको लागि छन्, जुन व्यक्तिहरू कम्पनीमा कार्य गर्दैछन्, त्यो व्यक्तिलाई यदि आवश्यकता परेको बेलामा कम्पनीले समेत आधार कार्डको बन्दोबस्त गरेर दिन्छ। आधार कार्डको हिसाबले यदि नेपालमा देशद्रोही भन्न थाल्यो भने, अर्को देशको नागरिक भन्न थाल्यो भने आधा नेपाल सोहा हुनेछ, भारतको हिस्सामा जानेछन्। आधार कार्डको कुरा छोडिदिनु, पासपोर्टको मतलब जुन आफ्नो देशको पासपोर्ट त्यागेर अरू देशका पासपोर्ट लिन्छ त्यो हुन्छ अरू देशका नागरिक, होइन? अर्को कुरा तपाईँले भनिदिनु भयो कि लुधियानामा करोडौँको प्रपर्टी तस्लिम अन्सारीको छ। मात्र तस्लिम अन्सारीको छैन, त्यो इन्डियामा नेपालीहरू हजारौँको हिसाबले छन् जसको करोडौँ र अर्बौँको प्रपर्टी छ, फ्याक्ट्रीको हिसाबले, पसलको हिसाबले त्यहाँ आफ्नो कारोबार गर्दैछन्। तपाईँको नजरमा त्यो सबै व्यक्ति देशद्रोही भएको। आज यो तस्लिम अन्सारी छ, यही देश लुधियानामा फ्याक्ट्री छन्, अर्बौँको प्रपर्टी छन्, नेपाली छन्, त्यसको पनि आधार कार्ड छ, त्यो पनि देशद्रोही छन्। यही मध्य प्रदेशका विभिन्न जिल्लाबाट व्यक्तिहरू त्यहाँ फ्याक्ट्री खोलेर बसेका छन्, त्यो सबै देशद्रोही छन्। यो सबै भारतका आधार कार्ड बोक्ने व्यक्तिहरू नेपालको लागि देशद्रोही भयो, होइन? त्यो सबैको प्रपर्टीलाई छानबिन होस्। तर यही देश नेपालमा चाहिँ काठमाडौँमा जुन पनि मारवाडी समुदायका व्यक्तिहरू छन्, अर्बौं खर्बौंको प्रपर्टी छन्, भारतका वंशज नागरिकता दिने र दिलाउन कार्य कसले गरेका छन्? तर इन्डियन नागरिकलाई त्यसको पनि छानबिन गर्नको लागि प्रेस विज्ञप्ति गर्नुहुन्छ कि हुन्न तपाईँहरू? र म सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्न चाहन्छु, धर्मका दलाल र धर्मका ठेकेदारहरूसँग सावधान भएर बस्नुहोला। सम्पूर्ण मुस्लिम समुदायले यो बुझ्नुपर्ने, यो यदि मन्दिर छ भने यो मात्र हिन्दूको लागि नभइकन यो हाम्रो लागि पनि छन्। यो हाम्रो देशको संस्कृति र सभ्यताको हिस्सा छ, यो हाम्रो देशको खुबसुरती छ। यदि कुनै हिन्दू समुदायका दाजुभाइलाई मस्जिद हेर्नुहुन्छ, यो नहेर्नुहोस् कि यो मुस्लिमको लागि छ, यसलाई क्षति पुर्याऊ र क्षतिग्रस्त गरौँ, यो पनि तपाईँकै देशको खुबसुरती र तपाईँको देशको सभ्यता र संस्कृतिको हिस्सा छ। यो देशमा मन्दिर मस्जिद यो सबै 3 करोड नेपालीको छ, 3 करोड नेपाली मिलेर यो सबैको रक्षा र सुरक्षा गर्नुपर्नेछ। मेरो अभियान र मेरो पहिचान सबैको धर्म र सबैको समान। गलत मानसिकता र गलत सोचका व्यक्ति मेरो समुदायको होस्, मेरो घरको होस्, म त्यसको घोर भर्त्सना गर्दछु र त्यसको विरोध म अवश्य लडिरहनेछु। जय नेपाली मित्रहरू।